चाहिँ अहिले चाहिँ प्रोभिन्सियल ब्रिज इन्जिनियर लुम्बिनी प्रदेशमा कार्यरत छु। उहाँ चाहिँ श्रीराम प्रजापति, उहाँ पनि प्रोभिन्सियल ब्रिज इन्जिनियर। उहाँ चाहिँ सुशान्त झा, उहाँ चाहिँ हाम्रो टेक्निकल अफिसर। उहाँ खेम आले मगर, उहाँ पनि टेक्निकल अफिसर। उहाँ सोम विश्वकर्मा, उहाँ पनि टेक्निकल अफिसर। हाम्रो गणेश राई सर, उहाँ पनि टेक्निकल अफिसर। सो हाम्रो स्टलकोमा चाहिँ सब स्ट्रक्चर एन्ड फाउन्डेसन परेको छ। यो चाहिँ हाम्रो सब स्ट्रक्चर हो। यो चाहिँ हाम्रो मोस्टली नेपालमा प्र्याक्टिस हुने सब स्ट्रक्चरको मोडल चाहिँ हामीले यहाँ डिस्प्ले गरेका छौँ। एउटा यो टाइपको भयो, अर्को त्यो टाइपको भयो, जहाँ चाहिँ माटो चाहिँ एकदमै लुज हुन्छ अनि कमजोर हुन्छ, त्यो चाहिँ हामी डिप फाउन्डेसनमा जान्छौँ। डिप फाउन्डेसनमा चाहिँ प्रायः हामी चाहिँ पाइल फाउन्डेसनमा जान्छौँ। यसको हाम्रो प्र्याक्टिस मोडल चाहिँ यहाँ छ भनौँ न। अब हामी चाहिँ यसमा चाहिँ के छ भने यसको पार्ट्सहरू चाहिँ हामीले यहाँ डिस्प्ले गरेका छौँ। यसलाई अबुटमेन्ट क्याप भन्छौँ होइन त। बियरिङ चाहिँ हो हाम्रो चाहिँ सब स्ट्रक्चर र सुपर स्ट्रक्चर छुट्याउने। बियरिङभन्दा माथिको पार्ट सबै सुपर स्ट्रक्चरमा जान्छ भने बियरिङभन्दा तलको पार्ट चाहिँ सबै सब स्ट्रक्चरमा जान्छ। यो चाहिँ हाम्रो बियरिङ भयो, यो हाम्रो पेडेस्टल भयो, यो हाम्रो अबुटमेन्ट क्याप भयो, यो अबुटमेन्ट स्टिम भयो, यो फुटिङ हिल भयो होइन त, यो फुटिङ टो भयो होइन त। खोला चाहिँ यहाँबाट बग्छ। अनि त्यसपछि यो चाहिँ हाम्रो फुटिङको डेप्थ भयो, यो चाहिँ हाम्रो पाइल भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो विङ वाल भयो होइन त, यो ब्याक वाल भयो, यो हाम्रो रिटर्न वाल भयो। यो चाहिँ हामीले चाहिँ यतापट्टिको जुन चाहिँ अर्थहरू हुन्छ, माटोहरू हुन्छ, त्यसलाई रिटेन गर्नको लागि चाहिँ हामीले चाहिँ यो विङ वाल बनाएको हो। अनि प्लस के हुन्छ भने यो त यतातिर चाहिँ हाम्रो माटो हुन्छ, अनि माटोबाट चाहिँ पानीहरू हुन्छ होइन त। त्यो सिपेजको लागि चाहिँ हामी चाहिँ यो अबुटमेन्टमा चाहिँ विपोलहरू राख्छौँ, ताकि यहाँ हाम्रो स्ट्रक्चरमा जति सोइलमा चाहिँ माटोहरू हुन्छ त्यो सबै चाहिँ यो विपोलको थ्रुबाट चाहिँ बाहिर निस्कोस् भनेर चाहिँ हामीले यो विपोल राख्छौँ। यो विपोल चाहिँ के गर्छौँ भने हाम्रो अर्थको चाहिँ ग्राउन्ड प्रोफाइल यस्तो हुन्छ, जहाँ ग्राउन्ड प्रोफाइलभन्दा माथि हुन्छ तब त्यहाँ मात्र हामीले विपोल राख्छौँ। यहाँ चाहिँ अहिले पुरै ठाउँमा देखाएको छ, तर विपोल चाहिँ हाम्रो चाहिँ जहाँ चाहिँ ग्राउन्डसँग कन्ट्याक्ट हुँदैन अगाडिको फेस चाहिँ, पछाडिको फेसमा त कन्ट्याक्ट नै हुने भइहाल्यो। अगाडिको फेस चाहिँ जहाँ चाहिँ ग्राउन्डसँग सोइलसँग कन्ट्याक्ट हुँदैन त्यहाँसम्म चाहिँ राख्दैनौँ, त्योभन्दा माथि स्पेस चाहिँ होइन त खुल्ला स्पेसमा चाहिँ हामी विपोल राख्ने गर्छौँ। यो चाहिँ हाम्रो अप्रोच रोड भइहाल्यो। अनि त्यसपछि चाहिँ यो हाम्रो रेलिङ भइहाल्यो। यो चाहिँ हाम्रो टिपिकल्ली चाहिँ हामीले 3.5 मिटरको प्र्याक्टिस गर्ने गरेका छौँ अहिले चाहिँ होइन त। यो चाहिँ हाम्रो एक्सपान्सन जोइन्ट भइहाल्यो। त्यसपछि चाहिँ अर्को चाहिँ जहाँ चाहिँ हाम्रो पहाडतिर भनौँ, यो चाहिँ मोस्टली हामीले तराईतिर चाहिँ प्र्याक्टिस गर्छौँ, किनकि त्यहाँ बियरिङ क्यापेसिटी कमजोर होइन त, र सेटलमेन्ट हुने चान्सेसहरू चाहिँ एकदमै बढी हुन्छ। त्यहाँ चाहिँ हामी पाइल फाउन्डेसनको प्र्याक्टिस गर्छौँ भने माउन्टेनियस रिजनमा जहाँ चाहिँ माटो चाहिँ अलिक बलियो हुन्छ, एकदमै खदिलो हुन्छ, त्यसमा चाहिँ हामी चाहिँ ओपन फाउन्डेसनमा जान्छौँ। ओपन फाउन्डेसनमा चाहिँ मोस्टली प्र्याक्टिस गर्ने फाउन्डेसन भनेको यही नै हो। यो चाहिँ हाम्रो बियरिङ भइहाल्यो, यो अबुटमेन्ट क्याप भइहाल्यो, यो अबुटमेन्ट स्टिम भइहाल्यो। खोला यहाँबाट बग्छ। यो भनेको टो पार्ट भइहाल्यो फुटिङको, यो चाहिँ हाम्रो हिल भइहाल्यो, फाउन्डेसनको डेप्थ भयो होइन त। हाम्रो चाहिँ डिओआरको गाइडलाइन्स अनुसार चाहिँ के भनेको छ भने बेड लेभलबाट चाहिँ मिनिमम 5 मिटर डेप्थमा जानुपर्छ। अरू आइआरसी कोड अनुसार चाहिँ स्कर लेभलभन्दा मिनिमम पनि यो हाम्रो फुटिङको यो बटम लेभल छ त्यो चाहिँ मिनिमम पनि 2 मिटर चाहिँ सोइलभित्र चाहिँ गाडिएको हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ स्करिङ हुने चान्स चाहिँ नहोस् भनेर चाहिँ त्यो चाहिँ हाम्रो गाइडलाइन्स अनुसार छ। त्यसमा यो भनेको हाम्रो यसमा नि विङ वाल भयो, यो पनि हाम्रो सोइलहरू चाहिँ खोलामा नआओस् भनेर रिटेन गर्ने स्ट्रक्चर भइहाल्यो। यो चाहिँ हाम्रो रिटर्न वाल हो। त्यस्तै गरी यो पनि यतातिर चाहिँ सोइलहरू चाहिँ नखसोस् भनेर चाहिँ त्यही भएर हामीले यो रिटर्न वाल राखेको हुन्छ। यहाँ माथि चाहिँ अप्रोच स्ल्याब बन्छ। यहाँ अब यो दुईवटा बियरिङमा यो बियरिङ, यो बियरिङ, यो बियरिङ, यहाँ माथि चाहिँ अब के हुन्छ सुपर स्ट्रक्चर बस्ने गर्छ। यो चाहिँ हाम्रो बियरिङ हो। बियरिङ भनेको चाहिँ जति पनि सुपर स्ट्रक्चरको लोडहरू छ, सुपर स्ट्रक्चरमा चाहिँ आउने dead load, live load. Dead load भनेको चाहिँ संरचनाको आफ्नै लोड र लाइभ लोड भनेको चाहिँ पछि त्यहाँ जोडिने लोड, जस्तै गाडीको लोड भयो, मान्छेको भार भयो, यो सबै लोडहरू चाहिँ यो बियरिङको मार्फत चाहिँ यो चाहिँ हाम्रो सब स्ट्रक्चरमा ट्रान्सफर हुन्छ। यो सब स्ट्रक्चरबाट चाहिँ योभन्दा मुनिको सोइलमा ट्रान्सफर हुन्छ। यो बियरिङ भनेको चाहिँ हामीले कसरी बुझ्दा हुन्छ भने सुपर स्ट्रक्चरको सबै लोड चाहिँ हाम्रो सब स्ट्रक्चरमा पठाउने एउटा माध्यम भन्दा नि हामीले यसरी बुझ्न सकिन्छ। र यो चाहिँ हाम्रो अब घर बनाउँदाखेरि पनि के हुन्छ भने घरको माथिको तल्लाहरूलाई थेग्नको लागि हामीलाई तल चाहिँ पिल्लर र जग चाहिन्छ भने जस्तै पुलमा नि पुलको सबै भारहरू चाहिँ थेग्नको लागि होइन त हामीलाई चाहिँ एउटा त्यस्तै भनौँ न कलम जस्तो या पिल्लर जस्तो चाहिन्छ। त्यही नै हो, हामीले चाहिँ पुलमा चाहिँ त्यही भनेर बुझ्दा हुन्छ। त्यहीलाई चाहिँ हामी सब स्ट्रक्चर भन्छौँ। सब स्ट्रक्चर चाहिँ हाम्रो चाहिँ यो चाहिँ माटो केही पोर्सन चाहिँ माटोभित्र बस्छ, जमिन मुनि गाडिन्छ भने केही पोर्सन चाहिँ माटो जमिनभन्दा माथि पनि हुन्छ। यो चाहिँ फेरि अब माटोको विशेषता अनुसार पनि कति चाहिँ जमिनमा गाडिने, कति चाहिँ जमिनभन्दा बाहिर बस्ने भन्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ गाइडलाइन्सहरू छ होइन त। त्यही अनुसार चाहिँ हामीले चाहिँ हाम्रो ब्रिजहरू चाहिँ डिजाइन गर्छौँ र चाहिँ त्यसलाई चाहिँ कति चाहिँ हाम्रो जमिनभित्र चाहिँ राख्नुपर्ने हो भनेर यो सबै कुरा चाहिँ हाम्रो चाहिँ गाइडलाइन्सहरूमा बसेर चाहिँ हामीले चाहिँ त्यसरी नै हाम्रो अब यस पुलहरू बनाउँछौँ भनौँ न। यो चाहिँ हाम्रो बियरिङ हो। बियरिङभन्दा मुनि चाहिँ हाम्रो यो पेडेस्टल हो। यो चाहिँ हामी चाहिँ के भन्छौँ अबुटमेन्ट क्याप भन्छौँ होइन त यसलाई चाहिँ। सो यो चाहिँ बियरिङलाई चाहिँ पछि चाहिँ यो हामीले चाहिँ पहिला पहिला चाहिँ के प्र्याक्टिस थियो भने यो पेडेस्टल नराखिकन पनि बियरिङ डाइरेक्ट हाम्रो अबुटमेन्ट क्यापमा चिप्काउने पनि प्र्याक्टिस थियो। तर त्यो चाहिँ अहिले चाहिँ बिस्तारो हट्दै गएको छ। अहिले चाहिँ हामी चाहिँ पेडेस्टल राख्छौँ। पेडेस्टल किन राख्छौँ भने यसले चाहिँ हाम्रो बियरिङलाई चाहिँ अलिकति लामो समयसम्म बचाउनको लागि हेल्प पनि गर्छ। त्यही भएर चाहिँ हामी पेडेस्टल राख्छौँ होइन त। यो बियरिङ पनि धेरै प्रकारको छन् होइन त। एकपट्टि कहिलेकाहीँ चाहिँ हामी चाहिँ अब डिजाइन अनुसार एकपट्टि फिक्स राख्छौँ भने अर्को फ्री राख्छौँ होइन त। यो चाहिँ हाम्रो डिजाइन अनुसार नै छुट्टिन्छ कहाँ फिक्स राख्ने अनि कुन चाहिँ साइडमा चाहिँ फ्री राख्ने भन्ने कुरा चाहिँ। सो जेनरली के हुन्छ भने हाम्रो चाहिँ यदि आरसिसी स्ट्रक्चर छ, आरसिसी चाहिँ हामी चाहिँ 25 मिटरसम्म भयो भने चाहिँ हामी चाहिँ आरसिसी ब्रिज बनाउँछौँ। त्यसको लागि चाहिँ हामी चाहिँ मोस्टली भनौँ न, सबैमा चाहिँ भन्न मिल्दैन, मोस्टली चाहिँ हामी इलास्टोमेरिक बियरिङमा जान्छौँ भने 25 मिटरभन्दा माथि चाहिँ हामी चाहिँ पट बियरिङमा जान्छौँ। तर अब स्टिल स्ट्रक्चर छ भने चाहिँ हाम्रो अरू पनि डिफ्रेन्ट टाइप्स अफ बियरिङ छ, त्यसमा पनि जान्छौँ।
यो चाहिँ हाम्रो एउटा सब स्ट्रक्चरको स्ट्रक्चर हो, भर्टिकल स्ट्रक्चर। अनि यो स्ट्रक्चर चाहिँ हाम्रो 3D model हो। 3D मोडेलले चाहिँ हामीले काम गर्दाखेरि के के हुन्छ भनेर देखाउनुको लागि मात्रै हामीले यो प्रेजेन्टेसनमा राखेको हो। यसमा चाहिँ AutoCAD 3D model visualize presentation of sub structure भनेको छ। अनि यसको खास पर्पज भनेको हाम्रो सुपर स्ट्रक्चरबाट आउने लोड जति पनि छ नि त्यसलाई ग्राउन्डमा लगेर ट्रान्सफर गर्ने, उता डिस्पोज गर्ने पर्पजको लागि मात्रै बनाएको हुन्छ यसको पार्ट। अनि यसको कन्स्ट्रक्सन फेजमा चाहिँ हाम्रो यो पाइल फाउन्डेसनको जुन चाहिँ हाम्रो पाइल फाउन्डेसनको चाहिँ कन्स्ट्रक्सनको चाहिँ हामीले पाइल रिङ मेसिनबाट चाहिँ हामीले यसको पाइल बोर गर्छौँ। पाइल बोर गरेर भइसकेपछि त्यसमा हामीले स्टिल केज हाल्छौँ। यसको स्टिल केज हालेपछि त्यसपछि यहाँबाट ट्रिमी पाइप छिराएर त्यसबाट हामीले कङ्क्रिटिङ गर्छौँ। यहाँ यो कङ्क्रिटिङ गरेर भइसकेपछि यो सबै सकेपछि त्यसपछि एउटा लेभल मेन्टेन गरेर हामीले पिसिसी गर्छौँ। पिसिसी गरेर भएपछि त्यसमा लोड टेस्टको लागि एउटा एङ्गल प्लेट हुन्छ हाम्रो I girder, त्यसलाई तिनतिर चाहिँ दुईतिर हुक गर्छौँ र बिचमा हामीले त्यो के भन्छ लोड गर्नलाई हामीले चाहिँ यसमा चाहिँ ऊ प्लेट राख्छौँ कि एउटा त्यो ज्याकिङ प्लेट भन्ने हुन्छ, त्यो राखेर हामीले चाहिँ लोड दिएर चाहिँ यसलाई चाहिँ लोड टेस्ट गर्छौँ। यो चाहिँ लोड टेस्टलाई स्ट्याटिक लोड टेस्ट भन्छ यसलाई। त्यसपछि यो सकिसकेपछि हामीले पछि चिपिङ गरेर चिल्लो बनाएर हामीले यो चाहिँ यसमा चाहिँ पिआइटी पाइल इन्टिग्रिटी टेस्ट, यो पाइल इन्टिग्रिटी टेस्ट पनि खास चाहिँ त्यसको नेकिङ छ कि छैन, त्यसपछि कन्टिन्युएसन कतिको छ, त्यो गहिरामा पुगेको छ कि छैन कङ्क्रिट कन्टिन्यू, त्यो टेस्ट गर्छौँ। त्यसपछि आएर भोइड्सहरू छ भने पनि त्यसले पत्ता लगाउने भयो। त्यसपछि यो सकेपछि हामीले त्यसपछि सब स्ट्रक्चर काम चाहिँ बिस्तारै बिस्तारै हामी अरू अगाडि बढाउँछौँ सब स्ट्रक्चरको पार्टहरू है। अनि यो चाहिँ पियरको, यता यो पियरको भयो। पियर भनेको हाम्रो दुईवटा इन्चको जति पनि सब स्ट्रक्चर छ त्यसलाई जोड्नको लागि भनेर बिचमा चाहिँ हामीले पियर चाहिँ बनाउँछौँ, पियर फाउन्डेसन है।
If multiple span छ भने चाहिँ बिचमा चाहिँ हामी पियरमा जान्छौँ।
मल्टिपल स्पानमा चाहिँ है, यो मल्टिपल स्पानमा यसको पनि यो 3D visualisation राखेको, यो 3D visualisation. त्यसपछि यसको काम कसरी गरेको छ भनेर हामीले यहाँ गरेका छौँ। यो चाहिँ पाइलको अघिको भइहाल्यो, बाँकी यो तल पाइल छ, यसको चाहिँ यो हाम्रो ऱ्याप फाउन्डेसन, त्यसपछि यो पियरको पोर्सन भयो, पियरको स्टिम भयो, यो गऱ्यौँ। त्यसपछि यो गरेर भइसकेपछि हामीले यहाँ जान्छौँ, यो बनायो पाइल ऱ्याप, ऱ्याप सकिसकेपछि यो पियरको स्टिमको कास्टिङ हुँदैछ। त्यसपछि त्यो हुँदै हाम्रो यो पियरको के अरे पियर क्यापसम्म पनि हामीले भ्यायौँ। यो सकिसकेपछि यो पोर्सन गरेर हाम्रो सब स्ट्रक्चरसम्म सकायौँ सर हामीले।